म सन्जिता धमलाको ठाउँमा भएको भए म त्यस्तो गलतै बोल्दिनँ, म त्यस्तो खालको बिना प्रमाणको कुरा पनि गर्दिनँ होइन।
गर्दिनँ।
म अर्कालाई बचाउने जुधाउने जाली झेली कुरा गर्नु पनि गर्दिनँ। म ओभर जान्ने पनि हुँदिनँ।
तपाईँले भन्नुभएको जस्तै ओभर जान्ने पनि हुँदिनँ,
म सिधा मान्छे, ओभर त कामै लाग्दैन।
जान्ने त जान्ने, ओभर जान्ने
ओभर एक्टिङ गरेछ, ओभर राम्रो भने चाहिँ ओभर हुने बित्तिकै नराम्रो होइन।
है।
राम्रो हरेक व्यक्ति, हरेक तपाईँहरूसँग पनि घरमा छोरी छ होला होइन, छोरी नभए बहिनी छ, बहिनी नभए दिदी छ होइन। तपाईँले आफ्नै घरको परिवारलाई, आफ्नै छोरीलाई सम्झेर पनि तपाईँको छोरीलाई, तपाईँको बहिनीलाई, तपाईँको चाहिँ महिला मेम्बरलाई होइन, घरको सदस्यलाई त्यसरी नै कसैले गलत प्रयोग गर्यो भने कस्तो हुन्छ, 10 मिनट आँखा चिम्लेर सोच्नुहोस्। तपाईँको घरको छोरीलाई त्यसरी गलत प्रयोग गर्यो भने तपाईँको घरको बहिनीलाई, सन्जितालाई जसरी तपाईँहरूले गलत प्रयोग गर्दै हुनुहुन्छ त्यसरी तपाईँको घरको छोरीलाई, बहिनीलाई, दिदीलाई, आफ्नै छोरीलाई म यसो गरिदियो भने कस्तो हुन्छ भनेर आँखा चिम्लेर 10 मिनट मात्रै सोच्नुभयो भने परिणाम आउँछ, तपाईँ झस्किनुहुन्छ।
ओहो, जस्तै सन्जिता धमलालाई गरेर आफ्नै छोरीलाई दिदीलाई सम्झिनु पर्यो। ओहो, सन्जिता धमलालाई प्रयोग गर्ने जुन परिचालन गर्नेहरूले 10 मिनट आँखा चिम गरेर आफ्नो छोरी चेली दिदीबहिनी सम्झिनु पर्यो।
10 मिनट आँखा चिम्लिन सक्नु गर्नेहरू आँखा चिम्लेर त्यो सन्जितालाई, सन्जिता धमलालाई जसरी हामीले यो गलत प्रयोग गरिरहेका छौँ, मेरो छोरीलाई कसैले यस्तो गलत प्रयोग गर्यो भनेर 10 मिनट आँखा चिम्लेर हेर्नुहोस् होइन, कस्तो लाग्छ। त्यस पछाडि तपाईँले अनि थाहा पाउनुहुन्छ कि। अनि अब आफूले नगरेको कुराहरूमा होइन, निर्दोष व्यक्तिहरू कैदी हुँदाखेरि त स्वाभाविक रूपमा मानसिक असर पर्छ नै।
कस्तो अवस्थामा हुनुहुन्थ्यो उहाँहरू?
अब मानसिक असर पर्ने बित्तिकै शरीर त त्यसले शिथिल भइ नै हाल्छ होइन, दुःख लागिरहेको छ उहाँहरूको चाहिँ सानसानो, कसैको चाहिँ सानसानो बच्चाहरू रहेछ होइन, कसैको 3 वर्ष 6 वर्ष, त्यो बच्चाले के भनिरहेको छ होइन, के खोजिरहेको छ, आमा खोज्दा आमा पाइरहेको छैन। अब त्यस्तो खालको अवस्थाहरू छ, एकदमै चिन्तित हुनुहुन्छ उहाँहरू। र एकजना अब सफारी चालक पूर्ण तामाङ हुनुहुन्छ, उहाँ पूर्ण राई, सरी पूर्ण राई हुनुहुन्छ, उहाँको चाहिँ सुगरको बिमारी हुनुहुँदो रहेछ।
पूर्ण राई।
अब सुगरको बिरामीलाई त्यहाँ कैदी भइराख्दाखेरि मनमा खेल्ने चाहिँ यी अनेकन नेगेटिभ कुराहरूले उहाँको के अरे सुगरलाई चाहिँ एकदम बढाउने र स्वास्थ्यमा एकदमै गम्भीर समस्या पर्ने म चाहिँ देख्छु। यीलाई हामीले कुरा गरिसक्यौँ।
हो
यसरी रातको 10 बजे छापा मार्ने होइन, सादा पोसाकमा जाने प्रहरीहरू होइन, अनि चाहिँ मान्छेहरू चाहिँ गेट टुगेदर गरिरहेछ, दिनभरि काम गरेर थकाइ लागेर परिवारसँग बसेर चाहिँ के अरे खाना खाइरहेछ, के अरे चिया पानी खाइरहेछ, आफ्ना के अरे ऊ गरिरहेको छ होइन।
हो।
त्यति बेला जाँदै चाहिँ छापा मार्ने चाहिँ यो चाहिँ एकदम राम्रो लागेको छैन मलाई चाहिँ। मैले अघि भनिसकेँ, त्यहाँ एकदमै पुलिस फोर्सको अफिसरहरूलाई पनि भने मैले चाहिँ यो चाहिँ ठिक लागेन होइन, 2 दिन गरेर त्यसो गरेर भोलि परिणाम तपाईँहरूपट्टि फर्किन सक्छ भनेर भनेको छु मैले चाहिँ। त्यो ठाउँ चाहिँ मान्छेले आफ्नो जीवन परिवर्तन गर्न सक्ने खालको ठाउँ चाहिँ 2 मिनटमा त्यो चाहिँ संवेदनशील, त्यो सेवा गरेको सयौँ हजारौँ लाम हुन्छ क्या त्यहाँ, पालै पाइरहेको हुन्छ। त्यस्तो ठाउँमा चाहिँ गएर अराजक शैलीमा गुन्डागर्दी माफिया गिरोह टाइप शैलीमा गएर चाहिँ कम्मरमा हात लाएर औँला ठडे ठडे गर्ने ठाउँ त्यहाँ चाहिँ संवेदनशील भएन अरे, अनि पुलिसले लखेटेर निकाल्यो अरे, अनि त्यसको लडाइँ खेल्ने ठाउँ त्यहाँ हो त होइन। त्यो कुरालाई चाहिँ कन्ट्रोल गर्न नसक्ने। अनि अर्को कुराबाट अनि सबैजना मिलेर के हुँदैन यो संसारै के अरे असत्यको पक्षमा संसार लाग्दा पनि जित हुँदैन, 2-4 दिन मात्रै हो।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला धरान दिनानुदिन अशान्त बन्दै गइरहेको छ। यो अशान्त बनिरहेको धरान र धरान चाहिँ अहिले चाहिँ एक प्रकारले चर्चाई परिचर्चाको विषय बनिरहेको यो अवस्थामा धरानलाई कसरी चाहिँ शान्त बनाउने भन्ने अभियानमा छौँ हामी। र यतिखेर समसामयिक विषयवस्तुमै केन्द्रित रहेर कुराकानी गर्नका लागि यहाँले मेरो स्क्रिनमा देखिसक्नु भएको छ, मीना सिंगक हुनुहुन्छ। हजुर, यहाँलाई नमस्कार।
सेवारो नमस्कार, एकदमै आराम छु,
आराम हुनुहुन्छ? दौडधुप बढिरहेछ।
अत्यन्तै अत्यन्तै।
यो पछिल्लो समय धरानको अवस्था खोइ के भन्ने, कस्तो अवस्थामा पुग्यो, तपाईँलाई कस्तो लाग्छ?
होइन, मलाई त खासै त्यस्तो चाहिँ लागेको छैन होइन। समय परिवर्तनशील हुन्छ होइन, परिवर्तन आइरहेको छ।
होइन? उतार चढाव आउँछ, कहिलेकाहीँ यस्तो हुन्छ भन्ने छ मलाई चाहिँ।
अब यो एउटा एक प्रकारको चाहिँ धरान अशान्त बनिरहेको छ। मैले सुरुमै भने धरानको सुन्दर स्थल भन्नुपर्छ, जो कोही धरान आउँदाखेरि चाहिँ पहिलो पाइला टेक्ने ठाउँ भानुचौक। आजभोलि केही दिनदेखि दैनिक नारा जुलुस लागिरहेको हुन्छ है। यो अवस्थामा मीना सिंगक दिदी र मैले योभन्दा अगाडिको एउटा भिडियोमा पनि कुराकानी गरेका थियौँ। त्यो अशान्त पार्ने तत्त्व र त्यो अवस्था सिर्जना भयो होइन। यो अलिकति यो धरानलाई अशान्त बनाउने वातावरण कसरी बन्यो भन्ने बाटै सुरु गरौँ। कसरी बन्यो भन्ने लाग्छ यहाँलाई?
अब त्यही त, अब अहिले हामीले कुरा गर्न लागिरहेको भनेको चाहिँ सबैले अहिले बुझिराख्नु भएकै छ होइन, एउटा प्रकरण छ। अब त्यो अगाडिका कुराहरूलाई नजोडौँ होइन, कहिले कुन सिलसिलामा चाहिँ घटना घट्छ, कहिले कुन सिलसिलामा सिलसिला फरक हुन्छ। अब सधैँ एकै नासको त समय हुँदैन होइन, त्यो के अरे अफबिट टाइपको पनि हुन्छ कि टाइमहरू कहिलेकाहीँ होइन, समय एकनासको कहिलेकाहीँ राम्रो हुन्छ, कहिलेकाहीँ नराम्रो हुन्छ र नै संसार चलेको छ होइन।
हो,
सबै राम्रै कुरा मात्रै भयो भने र सबै कुरा नराम्रै मात्रै भयो भने पनि संसार चल्न सक्दैन। त्यसैले यो राम्रो नराम्रो दुइटै कुरा हुन जरुरी छ भन्छु म, तर नराम्रोले जित्नु चाहिँ भएन होइन, राम्रो आफैमा सुन्दर भन्ने कुराहरू हुन्छ क्या।
त्यो बत्ती बल्न पनि नेगेटिभ र पोजिटिभ दुइटै हुनुपर्छ होइन।
एकदमै एकदमै हो,
अब यो क्रममा धरानको वातावरण खलबलिनुको मुख्य कारण भनेको एकजना व्यक्ति जो सन्जिता धमलाको अभिव्यक्तिबाटै सुरु भयो होइन त।
हो अहिले एकदमै एकदमै
त्यो अभिव्यक्तिकै बारेमा कुराकानी गर्दाखेरि चाहिँ यहाँले त्यो अभिव्यक्ति पुरै हेर्नु भएको छ, सुन्नु भएको छ।
सुनेको छु।
यो अभिव्यक्तिप्रतिको चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्छ?
सरी, मैले त यति धेरै मिडियाहरूमा भनिसकेको छु। त्यो त अब हाम्रो सामान्य बोलीचालीको आधारमा भन्नुपर्दाखेरि सोह्रै आना गलत उसको भन्छन् नि होइन, यति ठिक यति बेठिक भन्दा पनि त्यो त सोह्रै आना बेठिक हो होइन। सन्जिता धमलाले के अरे मेयर हर्क साम्पाङको कार्यकक्ष धरान उपमहानगरपालिकाको गरिमामय कक्ष नै भन्छु म, किनभने त्यहाँ धरानको के अरे नगरभरिका चाहिँ सेवाग्राहीहरू आएर सेवा लिने ठाउँ हो कि होइन। त्यो ठाउँमा गएर गरेको त्यो हरकत चाहिँ सोह्रै आना बेठिक गलत नै हो।
हो,
म त यो जहाँ लगेर जसले सोधे पनि र जे गर्दाखेरि पनि गलतै हो भन्छु म चाहिँ।
एउटा सम्मानित ठाउँ होइन त, एउटा हजुर, एउटा यत्रो नगरवासीहरूले मतदान गरेर त्यहाँ पुगेको ठाउँ, व्यक्ति गलत होला तर त्यो कुर्सीको सम्मान गर्न जान्नुपर्छ है।
एकदमै गरिमामय ठाउँ थियो होइन त्यो, अनि एकदम गलत छैन, त्यो कक्षलाई सम्मान गर्नु पर्दैन होइन।
हो
यत्रो नगर सारा धरान नगरलाई प्रतिनिधित्व गर्ने ठाउँ होइन त्यो होइन, घर भन्छौँ हामी होइन,
हो। अब यो जुन अभिव्यक्तिको कुरा पनि आपत्तिजनक अभिव्यक्तिको कुरा भनेर दिदी बहिनीहरू आन्दोलित हुँदाहुँदै पछिल्लो समय जुन चाहिँ पहाडबाट पढ्न आउने किशोरीहरू यौन धन्दामा लागेको अनि वडा अध्यक्षज्यूहरूले चाहिँ तपाईँको चाहिँ नागरिकता बनाउँदाखेरि चाहिँ अत्यन्त धेरै घुस लिएको यस्ता खालका कुराहरू उठान गरेपछि मेयरले मेयरको कार्यकक्षमा बोलाउँदाखेरि जुन सामाजिक सञ्जालमा पटक पटक लेखेपछि मेरो चाहिँ मानहानि भयो भन्ने कुरा चाहिँ सन्जिता धमलाको दाबी छ।
सबैको घर नगर हो।
के भन्नुहुन्छ, मानहानि हुन्छ त्यसो लेख्दा?
मानहानि हुँदैन, त्यो उनले आफूलाई लागेको मात्रै हो होइन। कुनै कुनै मान्छेको चाहिँ कस्तो हुन्छ भने चित्त नि त्यही एउटा कुरा भन्दाखेरि चाहिँ मलाई केही हुनै नलाग्ने, तर त्यही कुराले चाहिँ मान्छेलाई एकदमै ऊ हुने हुन्छ क्या, चित्त ठुलो सानो।
हजुर।
अब यसमा चाहिँ बहिनीको एकदमै सानो चित्त लाग्यो मलाई, तर चित्त चाहिँ कति बेला उनले ठुलो बनाउनु पर्थ्यो भने ऊ पनि त सामाजिक सञ्जालमा अनेक अनेक लेख्ने हो नि त। म पनि सामाजिक सञ्जालमा यी सबै खालका कुराहरू लेखिरहेको छु होइन, अनि अरूले पनि त लेख्नु पाउँछ भन्ने चाहिँ उनले सम्झिनन् क्या। अब कहिल्यै त्यो सामाजिक सञ्जालमा केही नलेख्ने मान्छे भएको भए चाहिँ भयो होला है, उनले गर्दैन थियो भन्ने खालको हुन्छ। ऊ चाहिँ त्यस्तो डबल त्रिबल लेख्न सक्ने मान्छे, अनि उसले अर्कोले चाहिँ भन्दाखेरि अर्कोले भन्दा पनि मेयर साहबले त केही भन्नुभएको थिएन, यस्तो यस्तो छ होइन, मेरो अफिसमा आउनु भनेर त सन्जिता धमलालाई मात्र भन्नुहुन्न नि उहाँले, अरूलाई पनि भन्नुहुन्छ होइन। जस्तै मीना सिंगकलाई केही कुराहरू गर्नु छ भन्नु छ भने मीना सिंगक दिदी तपाईँ चाहिँ के अरे नगरको पालिकाको नगर कक्षमा आइदिनु होला तपाईँको समस्या लिएर भनेर स्ट्याटसमै लेख्नुहुन्छ उहाँले। उसलाई मात्र भने होइन, धेरै ठुली पल्टिनु पर्दैन होइन, उसले धेरै उसको मानहानि भयो भनेर चाहिँ घमण्ड गर्नु पनि पर्दैन, खुसी व्यक्त गर्नु पनि पर्दैन होइन। म चाहिँ त्यही नै भन्छु। अरूलाई नै भन्नुहुन्छ, जस्तै कहाँ पीडितहरू हुन्छ उहाँले भन्नुहुन्छ तपाईँहरूको के समस्या छ, जस्तै टेम्पो चालक अथवा चाहिँ सवारी साधन अथवा विभिन्न अन्य पक्षमा केही त्यस्तो समस्या सुन्नुभयो भने नगरपालिकाको नगर कक्षमा आउनुहोला, त्यस तपाईँको समस्या लिएर भन्नुभयो। सबैलाई अरूलाई भन्दा चाहिँ केही नहुने होइन, सूचना प्रवाह गर्दाखेरि उनलाई चाहिँ त्यो ठुलो कुरा लाग्ने होइन। त्यसैले मलाई त उसको मानहानि भएको छैन नै भन्छु म चाहिँ।
है। अब अर्को कुरा जुन चाहिँ अहिले धरान अशान्त भइरहेको कुरा गर्दा योभन्दा अगाडि पनि हामीले कुराकानी गर्दा लगभग यो घटनाले निकै लामो समय लिइसकेको छ धरान होइन, र एकातिर धरानमा नगरसभा हुन नसकेर धरान अनिर्णयको बन्दी भइरहेको बेलामा यो धरानको समस्यालाई समाधान गर्नका लागि चाहिँ मेयर अगाडि बढ्नुपर्ने बेलामा यी यस्ता खालका कुराहरूले चाहिँ मेयरलाई पनि बाधा अड्काउ गरिरहेको अवस्था छ है।
हो नि।
अब अर्को कुरा चाहिँ मैले कहीँ नलगिकन पछि अरू कुरा जोडौँला, तर एउटा कुरा चाहिँ के हो भने आज मिना दिदी जिल्ला प्रशासन कार्यालयमा पुग्नुभयो होइन, र धेरैको चाहिँ चासो र चिन्ताको विषय भन्दा पनि कति महिला दिदीबहिनीहरूले चाहिँ के पनि भन्नुहुन्छ भने मीना सिंह चाहिँ हाम्रो आन्दोलनमा अगाडि आउनु भएन भन्ने खालको गुनासोहरू गर्नुहुन्छ, तर दिदीले खाना हिजो खानु भएको छैन
हजुर, मैले खाना खाएको छैन, मैले पटक पटक भनिरहेको छु, मैले हिजोदेखि खाना खाएको छुइनँ, 2 गिलास जुसको भरमा चाहिँ अहिले अन्तर्वार्ता दिएको छु।
है। भनेपछि यति साह्रो खटिरहनु भएको छ, तर यस्तो आरोपहरू आउँछ आउनु त होइन।
होइन, आउँछ।
आज जिल्ला प्रशासन कार्यालयमा प्रमुख जिल्ला अधिकारी सिडिओ साहबसँग भेट भयो, खास यहाँहरू त्यहाँ जानुको उद्देश्य चाहिँ के थियो?
अब त्यहाँ जानुको उद्देश्य चाहिँ हाम्रो अस्तिको दिन साउन 2 गते चाहिँ धरानबाट गिरफ्तार हुनुभएका 5 जना 6 जना दिदीबहिनी र 1 जना भाइ हुनुहुन्छ होइन, 7 जना उहाँहरू बन्दी हुनुहुन्छ अहिले।
हजुर हजुर, 7 जना।
अनि उहाँहरूलाई चाहिँ भेट्नको लागि गएको होइन, के कसो छ त्यहाँको होइन भनेर उहाँहरूलाई भेट्न गएको एउटा, र त्यहाँ प्रशासनमा पनि हामीले चाहिँ उहाँहरूलाई रिहाईको माग गर्नको लागि ज्ञापन पत्रहरू लगेर होइन गएको हो। त्यति नै।
तपाईँहरू जिल्ला प्रशासन कार्यालयमा पुग्दाखेरि सिडिओ साहबको चाहिँ जुन खालको एउटा रेस्पोन्स हो नि कस्तो रह्यो?
एकदमै सकारात्मक।
सकारात्मक हुनुहुन्छ है। र उहाँले चाहिँ के भन्नुभयो यो घटनाको बारेमा?
अब कुनै पनि नराम्रा कामहरूलाई धेरै बढावा दिन हुँदैन अनि लामो समय राख्नु हुँदैन होइन। यस्ता विवादहरूलाई, यस्ता कुराहरूलाई चाहिँ चाँडोभन्दा चाँडो समाधान गर्नुपर्छ। हामी यही पक्षमा छौँ, यो समस्याको समाधान चाँडै हुन्छ भनेर भन्नुपर्छ।
एउटा चाहिँ तपाईँलाई लाग्छ कि लाग्दैन, जस्तै अहिले यो जुन खालको घटना घटिरहेको छ, जो चाहिँ 7-7 जना पक्राउ परेर चाहिँ अहिले हिरासतमा हुनुहुन्छ, 7-7 दिनको म्याद थप गरेर उहाँहरू चाहिँ हुनुहुन्छ र यतातिर धरानमा आन्दोलन भइरहेको अवस्था छ होइन। यो बिचमा चाहिँ प्रशासनसँग चाहिँ अलिकति समन्वय हुन सकिरहेको, सहज रूपमा हुन नसकिरहेको हो भन्ने मलाई लाग्छ। यहाँलाई चाहिँ के लाग्छ?
अब यो समय अस्तिको दिनको हो होइन, अब समन्वय नभएको चाहिँ भन्दिनँ म, किनभने हाम्रो अर्को टिम पनि हिजो जानुभएको थियो उहाँहरूलाई भेट्नलाई होइन, सम्बन्धित ठाउँमा हिजो पनि जानुभएको थियो, सबै कुराहरू डिटेल्समा उहाँहरूले भनेर आउनुभएको थियो होइन।
ए
र आज चाहिँ हामीले त्यो एउटा ज्ञापन पत्र मात्रै लगेको हो, समन्वयमा कमी छ भनेर चाहिँ भन्न मिल्दैन। हामी एकदम छौँ। हिजो एउटा टिम थियो, आज हाम्रो त्यही टिममा मिसिएर म पनि गएको थिएँ।
भनेपछि आज ज्ञापन पत्र चाहिँ एउटा उहाँहरूलाई रिहाई गरी पाऊँ भन्ने एउटा माग होइन, त्योसँगै ज्ञापन पत्र जिल्ला प्रहरी कार्यालय, सिडिओ कार्यालय र इलाका प्रहरी कार्यालयमा बुझाउनु भयो कि के?
सिडिओ कार्यालयमा हो आज, तल चाहिँ इनरवामा चाहिँ र धरानमा आएर चाहिँ इलाका प्रशासनमा
अनि हजुर, इलाका प्रशासन कि प्रहरीमा?
प्रहरीमा, इलाका प्रहरीमा चाहिँ
इलाका प्रहरी कार्यालयमा। अब मिना दिदी, हुँदाहुँदै यो घटनाले चाहिँ निकै उग्र रूप लिन थालेको छ धरानमा। अहिले तपाईँ र म यसरी कुराकानी गरिरहँदा केही घन्टा अगाडि मात्रै एउटा कार्यक्रममा घोषणा भएको थियो, अब चाहिँ 8 घटकको चाहिँ एउटा समूह बनेको छ, उहाँले विज्ञप्ति निकाल्ने भनेर पनि घोषणा गर्नुभएको छ। आज त धरानमा सिटी सफारी र टेम्पो व्यवसायको विशाल जुलुस पनि निस्केको थियो। यसरी दिनानुदिन यो आन्दोलन धरानमा चर्किँदै गयो भने यहाँ त एउटा झन् अर्कै खालको अवस्था सृजना होला नि त, होइन र?
अवश्य हुन्छ।
के गर्नुपर्छ त अब यो यसलाई चाहिँ यो घटनालाई अगाडि बढ्न नदिनका लागि?
अब यी सबै कुराहरूलाई रोक्नको लागि अनि यो घटनाहरूलाई जुन अहिले आन्दोलनहरू चलिरहेको छ त्यसलाई हामीले पनि सम्हाल्न सकिरहेको छैन होइन। मान्छेको आवेश र आक्रोशलाई कसैले पनि रोक्न सक्दैन होइन। उहाँहरूलाई हामी सम्हाल्न सक्दैनौँ। यो चाहिँ सम्बन्धित ठाउँ प्रशासनले नै सम्हाल्ने हो। त्यसको लागि चाहिँ अब उहाँहरूले चाहिँ दुवै पक्षलाई होइन, सन्जिता पक्षलाई र यता हाम्रो दिदीबहिनी पक्षलाई चाहिँ चाँडोभन्दा चाँडो बोलाएर वार्ता गरेर समस्याको समाधान गर्नुभयो भने राम्रो हुन्छ। होइन रहेछ भने त यो त आन्दोलनहरू यताउता मैले नगर भन्दा नगर्ने पक्षमै हुनुहुन्न होइन। अहिले 5 हुनुहुन्छ, भोलि 8 हुनुहुन्छ, भोलि 10 हुनुहुन्छ, बढ्दै जानुहुन्छ। त्यस पछाडि धरान बाहिरबाट आउन थाल्छ होइन। त्यस पछाडि नेपालैभरिबाट पनि आउन सक्छ क्या यो समस्या बढाइराख्नुभयो भने चाहिँ
त्यही त, अहिले चाहिँ हजुर अहिले विभिन्न सामाजिक सङ्घ संस्थाहरू पनि जोडिने क्रम र ऐक्यबद्धता जनाउने तयारी भइरहेको रहेछ होइन।
एकदमै एकदमै हामीले कति चाहिँ सक्ने जति ठाउँमा चाहिँ हामीले कन्ट्रोल गरिरहेका छौँ। हामी प्रोसेसली चाहिँ होइन, प्रक्रिया कानुन अनुसार कानुनलाई चाहिँ के अरे गर्दै होइन, सम्मान गर्दै अगाडि बढौँ भन्नेमा छौँ हामी। तर उहाँहरू मान्नेवाला हुनुहुन्न होइन। यो चाहिँ के अरे निर्दोष व्यक्तिहरू चाहिँ अहिले थुनिराख्नु भएको छ, एकदमै बिरामी पनि हुनुहुन्छ त्यहाँ होइन। एकजना
हो, मैले अलिकति यहाँ छुट्याएको कुरा चाहिँ कि तपाईँहरूले उहाँहरूलाई कैदीहरूले भेट्नुभयो, अब कैदी भन्नु पऱ्यो, उहाँहरू थुनामा हुनुहुन्छ होइन, अवस्था कस्तो रहेछ, कस्तो अवस्थामा हुनुहुन्थ्यो उहाँहरू?
हजुर कैदी हो थुना। अब अनि अब आफूले नगरेको कुराहरूमा होइन, निर्दोष व्यक्तिहरू कैदी हुँदाखेरि त स्वाभाविक रूपमा मानसिक असर पर्छ नै। अब मानसिक असर पर्ने बित्तिकै शरीर त त्यसले शिथिल भइ नै हाल्छ होइन, दुःख लागिरहेको छ उहाँहरूको चाहिँ सानसानो, कसैको चाहिँ सानसानो बच्चाहरू रहेछ होइन, कसैको 3 वर्ष 6 वर्ष, त्यो बच्चाले के भनिरहेको छ होइन, के खोजिरहेको छ, आमा खोज्दा आमा पाइरहेको छैन। अब त्यस्तो खालको अवस्थाहरू छ, एकदमै चिन्तित हुनुहुन्छ उहाँहरू। र एकजना अब सफारी चालक पूर्ण तामाङ हुनुहुन्छ, उहाँ पूर्ण राई, सरी पूर्ण राई हुनुहुन्छ, उहाँको चाहिँ सुगरको बिमारी हुनुहुँदो रहेछ।
पूर्ण राई।
अब सुगरको बिरामीलाई त्यहाँ कैदी भइराख्दाखेरि मनमा खेल्ने चाहिँ यी अनेकन नेगेटिभ कुराहरूले उहाँको के अरे सुगरलाई चाहिँ एकदम बढाउने र स्वास्थ्यमा एकदमै गम्भीर समस्या पर्ने म चाहिँ देख्छु कि देखियो होइन।
ओहो है,
तनाव हुन्छ नि मान्छेले बिरामी भएर, मानव एउटा उदाहरणको लागि बिरामी भएर म एकपल्ट प्रेसरले बिरामी भएर सुतिराख्दाखेरि हस्पिटलको बेडमा डक्टरले भन्नुहुन्थ्यो, तपाईँले केही नसम्झिनुहोस् होइन, केही नसम्झिनुहोस्, चिन्तारहित हुनुहोस् भनेर कति बेर सजेस्ट गराएर जाँदाखेरि म जतिको यत्तिको अन्डरस्ट्यान्डिङ लेभल भएको छोरी मान्छेलाई त यति गाह्रो भयो कि मैले आफूलाई सम्हाल्न सकिनँ। त्यो हस्पिटलको बेडमा सुतिरहेको माथिको सिलिङहरू कहाँ छ, के छ, कहाँ प्वाल सबै हेरिसक्दाखेरि पनि मैले आफूलाई सम्हाल्न सकिनँ होइन। त्यो अरूले भन्दैमा हामी सम्हालिन सकिने कुरा होइन के त्यो ठाउँमा पुगिसकेपछि चाहिँ, किनभने हेल्थ बिग्रेको थियो, मैले सम्हाल्न सकिनँ। अहिले उहाँहरूको अवस्था त्यस्तो छ, उहाँहरूले सम्हालिन सक्नुहुन्न।
जस्तै उहाँहरूलाई चाहिँ कस्तो व्यवहार गरिँदैछ भन्ने कुरा नि सोध्नुभयो।
उहाँहरूलाई व्यक्तिगत रूपमा सोधिएन, प्रशासनमा हामीले सिडिओहरूसँग सोध्यौँ। हामीले चाहिँ उहाँहरू चाहिँ यसरी सुगरको बिरामी हुनुहुन्छ, बिरामीको अवस्थाहरू चाहिँ यस्तो यस्तो हुनसक्छ भन्ने जानकारी गरायौँ। धेरै केसहरू भएकोले गर्दाखेरि उहाँहरूले चाहिँ मध्यनजर राख्नुहुन्न भनेर हामीले हाम्रो विषयमा चाहिँ हामीले आफै कुरा गर्नुपर्छ भन्ने लाग्छ। हामीले कुरा गऱ्यौँ, उहाँहरूले भन्नुभयो बिरामीलाई चाहिँ एकदम राम्रो उपचार हुन्छ, हस्पिटल लगिन्छ, त्यस्तो बारेमा त तपाईँहरूले चिन्ता गर्नु पर्दैन, त्यसको सबै सुविधा छ र भइरहेको छ भन्नुभयो। अनि त्यस पछाडि ढुक्क लाग्यो।
अब अर्को कुरा चाहिँ यही विषयमा आएर अहिले चाहिँ फेरि धरानमा व्यापक धरपकड सुरु भएको छ है। र यो चाहिँ एउटा कस्तो देखियो भने पछिल्लो समय चाहिँ पहिला पञ्चायती शासन जस्तो एउटा एक प्रकारले चाहिँ धरपकड हुने होइन। अनि तपाईँको चाहिँ कस्तो देखियो भने नि
हजुर,
मिटिङ बसिरहेको ठाउँबाट पक्राउ गर्ने अथवा कुनै चिया पसलबाट पक्राउ गर्ने त्यो खालको अवस्थाहरू देखिरहेको छ।
हो त,
यो बारेमा चाहिँ एउटा साँच्चै भन्नुपर्दा यो तानाशाही प्रवृत्ति देखियो नि होइन र?
एकदम मलाई त यो एकदमै लागेको कुरा हो। हामीले होइन जानकारी गराइसक्यौँ, हामीले यता प्रहरी प्रशासनलाई पनि गराइसक्यौँ, र सबैलाई हामीले कुरा गरिसक्यौँ।
यो बारेमा जानकारी गराउनु भयो भने सिडिओ साहबलाई?
यसरी रातको 10 बजे छापा मार्ने होइन, सादा पोसाकमा जाने प्रहरीहरू होइन, अनि चाहिँ मान्छेहरू चाहिँ गेट टुगेदर गरिरहेछ, दिनभरि काम गरेर थकाइ लागेर परिवारसँग बसेर चाहिँ के अरे खाना खाइरहेछ, के अरे चिया पानी खाइरहेछ, आफ्ना के अरे ऊ गरिरहेको छ होइन।
हो।
त्यति बेला जाँदै चाहिँ छापा मार्ने चाहिँ यो चाहिँ एकदम राम्रो लागेको छैन मलाई चाहिँ। मैले अघि भनिसकेँ, त्यहाँ एकदमै पुलिस फोर्सको अफिसरहरूलाई पनि भने मैले चाहिँ यो चाहिँ ठिक लागेन होइन। 2 दिन गरेर त्यसो गरेर भोलि परिणाम तपाईँहरूपट्टि फर्किन सक्छ भनेर भनेको छु मैले चाहिँ भनेको छु।
यो त अराजक शैली भयो
एकदम अराजक शैली हो होइन।
हो।
उहाँहरूले हामीले यहाँ बोल्न पाउने अधिकार छ, मैले के अरे आफ्ना कुराहरू राख्नको लागि तपाईँहरूले सोधिराख्नु भएको छ, मैले भनिरहेको छु होइन। मैले भन्नै पाउँदिनँ भने मैले अन्तर्वार्ता दिएको अर्थ पनि बोलेकै भरमा मैले अहिले अन्तर्वार्ता दिएँ र प्रहरी भन्ने बित्तिकै अनि नेता भन्ने जनप्रतिनिधि भनेर भन्दैमा चाहिँ मलाई पक्रिने खालको वातावरण छ अहिले।
अब बोलेकै भरमा पनि पक्राउ पर्ने सम्मको कुराहरू अफवाहहरू आइरहेछ होइन भनेर अफवाह आयो, सुन्यो तपाईँ र मैले सुन्यौँ।
आइरहेछ, मैले त सुनिरहेको छु, आइरहेछ, सुनिरहेको छु।
हजुर, के बोल्न नपाउने हो र?
बोल्नै नपाउने यो त होइन नि त होइन। लोकतन्त्र भनेको चाहिँ के हो त होइन? हामीले जे पाए त्यही पो नबोल्ने हो त होइन।
भनेपछि यस्तो खालको कन्डिसन धरानमा कसरी बन्यो क्या?
मैले त भने अघि पनि हामीले यहाँनिर तल इलाका प्रहरीमा पनि भन्यौँ होइन, यो कुराहरू यो के भइरहेको भन्दाखेरि चाहिँ उहाँहरूले सबैले नै भन्नुभयो। अब अर्कै खालको व्यक्तिहरू जसले चाहिँ सामाजिक सञ्जालमा एकदम अश्लील कुराहरू गरिरहेको छ, आतङ्कित बनाउने होइन, समाजलाई आतङ्कित बनाउने कुराहरू गरिराख्नु भएको छ भने त्यस्तालाई मात्रै नियन्त्रणमा लिएको हो होइन, तर अरूलाई चाहिँ गरेको छैन भनेर चाहिँ शीर्ष स्थानमा रहेका अफिसर, पुलिस अफिसरहरूले भन्नुभएको छ।
अफिसरहरूले भन्ने र अधिकृतहरूले भन्ने, प्रहरी अधिकृतले भन्ने चाहिँ कुराहरू यो रह्यो। तर अन the spot भन्नुपर्दा चाहिँ तपाईँको अहिले भन्नुपर्दा ग्रिन टी एउटा चाहिँ हट स्पोट बनेको छ, त्यहाँनिर चाहिँ कतिखेर चाहिँ को धरपकड पर्छ भन्ने कुरा भइरहेको छ। त्यो सँगै अरू चाहिँ यो आन्दोलनसँग अथवा यो चाहिँ घटनाक्रमसँग जोडिएका कहाँ व्यक्तिहरू चाहिँ छलफलमा बस्यो त्यही ठाउँमा धरपकड हुन्छ।
अब त्यही नै गइरहेछ। अब त्यो होइन, मैले त मलाई यति त्रसित आतङ्कित बनाइरहेको छ प्रहरी प्रशासनले धरानमा।
यो लोकतान्त्रिक पद्धति हो यो, होइन र? तपाईँलाई पनि?
मलाई त बनाएको छैन, अरूलाई त धेरैजना डराइराख्नु भएको छ।
ए हजुर,
अब मलाई नै उदाहरणको लागि कुरा गर्ने हुँदाखेरि म बिहान जक्सन हो, हाम्रो काम गर्ने ठाउँ हो। हामीले धरानको विकास होइन, समृद्धि सुशासनको लागि चाहिँ काम गरिरहँदाखेरि हामीले पार्कहरू निर्माण गरिरहेका छौँ, खानेपानीको स्रोतहरू खोजिरहेका छौँ, ती प्लानिङहरू बनाउने ठाउँ हो नि त हाम्रो होइन। म त गएको थिएँ बिहान, अनि मलाई एकजनाले कहाँ छस् भनेर कल गर्नुभयो भने म यहाँ छु भने, किन गएको थिएँ, पुलिस आउँछ भनेर के को, अनि पुलिस त हाम्रो साथी होइन, प्रहरी हाम्रो साथी भनेको चाहिँ के हो त स्लोगन?
हो
प्रहरी त साथी जस्तो भएर काम गर्नु पर्यो नि त होइन, दुश्मन जस्तो भएर काम गर्ने भने मैले भने प्रहरी हाम्रो साथी हो, केही गर्नुहुन्न, केही गर्नुभयो भने पनि मीना सिंहलाई ल कसैले पक्रेर लाने उजुरी हाल्यो र लग्नुभयो मानौँ भन्दाखेरि भोलि के को आधारमा उहाँले मलाई कमजोरी देखाउनुहुन्छ त? ल रिजन चाहिएन, बिना रिजन मलाई छापा मार्ने अनि मलाई चाहिँ पक्रिने अनि त्यहाँदेखि दुःख दिने काम गर्दाखेरि भोलि त्यहाँ मेरो रिजन खोज्दा कमी कमजोरीहरू भेटिएन भने त्यो कारबाहीमा को पर्छ? उहाँहरू आफै पर्नुहुन्न, प्रहरी आफै कारबाहीमा पर्दैन भन्ने छैन नि होइन। हामीले कैयौँ प्रहरीहरू चाहिँ कारबाहीमा भएर चाहिँ निकालेको, निष्कासन गरेको, पदबाट निकालेकोहरू देखेका छौँ। र मैले अहिले भन्ने कुरा चाहिँ के हो भन्दाखेरि यहाँ चाहिँ अब एउटा नामै लिएर भन्नुपर्दाखेरि अघि रातिको 10 बजेको घटना हो।
हो,
अब दत्त मामा होइन, दत्त खापुङ लिम्बू लाई चाहिँ उहाँले चाहिँ साथीभाइहरूसँग दिनभरि यति दुःख गर्नुहुन्छ उहाँ होइन, धरानको विकासको लागि बिहान उठेर एउटा चाहिँ फितावाल चप्पल लगाएर, नत्र उहाँलाई के कमी थियो त्यतिको।
दत्त लिम्बू हजुर, लाउरे हो, डाक्टरको बाउ लाउरेको छोरा लाउरे छ।
लाहुरे पेन्सन छ, छोरा डक्टर छ, सम्पत्ति छ, उहाँलाई पुग्ने घर भाडा उठ्छ, के खाँचो थियो?
ओहो,
तर धरानको विकासको लागि उहाँले दुःख गरिराख्नु भएको छ। बिहानदेखि बेलुका हाम्रो आँखाले देखेको छ कि देखेको कुरा बोल्ने हो नि त हामीले। उहाँ जस्तो मान्छे दिनभरि थकाइ लागेर चिया खानु बसे, साथीसँग बसिरहेको बेला चाहिँ सादा पोसाकमा आएर होइन ल्याएर अनि चाहिँ एक एक घन्टासम्म चाहिँ लग्ने, अनि एक एक घन्टासम्म लाँदाखेरि लानै हुँदैन के। यदि उहाँको स्वास्थ्य कमजोर थियो अथवा मन कमजोर थियो भने फेन्ट हुँदैन मान्छे, त्यति बेला त हार्ट एट्याक हुँदैन, त्यस्तो गरिदिने होइन, हार्ट एट्याक गरिदिनु हुँदैन।
के हुन्थ्यो भनेपछि त धरा
लु भन्नु त पुलिसको नाम सुन्ने बित्तिकै पहिला म सानो हुँदाखेरि पुलिसको नाम सुन्दै म कहाँ पुग्थेँ, तर अहिले मलाई लाग्दैन प्रहरी हाम्रो साथी मात्रै लाग्छ मलाई।
भनेपछि त धरानमा प्रहरी आतङ्क पो सुरु भयो नि।
एकदम सुरु भयो, मैले त भनिसकेको छु,
र यो प्रहरी आतङ्कको हामी घोर भर्सना गर्छौँ। यो लोकतान्त्रिक
एकदमै घोर भर्सना गर्छौँ। मैले अघि पनि भनेको छु, शीर्ष अफिसर, प्रहरी प्रशासनका शीर्ष अफिसरहरूलाई चाहिँ मैले के भनेको छु भने वडा कार्यालय, वडा प्रहरी कार्यालयबाट चाहिँ मान्छे त्यसरी के अरे गइरहेछ होइन। यदि तपाईँहरूलाई माथिकोले थाहा छैन भन्नुभएको छ, हो र त्यस्तो भइरहेछ, नहुनु पर्ने त्यस्तो त भनिराख्नु भएको छ भने, अनि वडाकोले चाहिँ आफैको मनमर्जीले चाहिँ गरिरहेको छ कि कसैको केहीमा मिलेमतमा अथवा कसैको निर्देशनमा पो गरिरहेको छ। यदि तपाईँले त्यो गर्दै हुनुहुन्छ भने गल्ती गर्दै हुनुहुन्छ होइन, गल्ती गर्दै हुनुहुन्छ। 2 दिन तपाईँले छापा मारेर के गर्नुहुन्छ? मान्छे जस्तो चेतना भएको अर्को प्राणी छैन होइन। हामी त त्यो त खोजी निन्दा गर्छौँ भनेर चाहिँ म भन्छु, त्यो वडा अध्यक्ष, वडा प्रहरीले चाहिँ पक्रिन गएर दत्ता मामालाई 1 घन्टासम्म इन्क्वायरीमा राखेको हो होइन।
भनेपछि त
अनि सही व्यक्ति पनि उहाँले चिन्नुहुन्न होइन, प्रहरीले सही व्यक्ति चिन्दैन, के अरे चाहिँ निर्दोष व्यक्तिलाई लान्छ।
ओहो हो,
अनि सही त्यो बदमास गर्ने यताउतिलाई चाहिँ भेट नगर्ने होइन उहाँहरू, अनि सोझो सिधाहरूलाई लाने अनि तर्साउने गर्ने गर्दाखेरि अलिकति गर्नु नि त। त्यही सन्जिता धमलाहरू जस्ता चाहिँ यी गिरोह टाइपका यो मस्तिष्क होइन, माफिया टाइपको चाहिँ सोच भएका व्यक्तिहरूलाई चाहिँ गर्नु नि। त्यो दत्त मामा जस्तो चाहिँ यहाँ चाहिँ रात दिन धरानको लागि खट्ने मान्छेलाई उहाँले इन्क्वायरी गरेर पाउनु चाहिँ के पाउनुभयो भनेको चाहिँ म भनिहालेँ, म त घोर आपत्ति छ, मलाई जे गर्दा नि हुन्छ भन्छु म चाहिँ।
यसमा घोर आपत्ति छ दिदी
यो चाहिँ नभएको कुरा गर्ने नै हो कि
है। अब मीना सिंह र सन्जिता धमलाको कुरा गर्दाखेरि दिदीले राम्ररी बुझ्नुहुन्छ सन्जिता धमला कस्तो मान्छे हो होइन।
बुझ्छु म त बुझेको
र अर्को कुरा, योभन्दा अगाडि हामीले उसको थुप्रै चाहिँ कमजोरी पक्षहरू, उनले गरेका नराम्रा हरकतहरूको रेकर्डहरूको चाङ आइरहेछ होइन।
आइरहेको छु।
यो कुरा तपाईँले भन्नुभएको थियो। अब आज आएर त्यही व्यक्ति अनुसन्धान नगरेर यिनलाई चाहिँ प्रश्रय दिएर राखिएको अवस्थाले गर्दा धरान आतङ्कित बन्नुपर्ने अवस्था सिर्जना भयो।
एकदमै एकदमै।
खासमा यो के भएर यस्तो हुँदैछ?
अनि त्यो चाहिँ अब प्रहरी प्रशासन अनि यता राजनीतिक पार्टी दल भन्दैमा होइन, मैले आज चाहिँ पोस्ट पाएँ पद पाएँ भन्दैमा सबै कुरा चाहिँ मेरो सही हुन्छ भन्ने हुँदैन नि त होइन।
हो,
जनताको माग के छ, यत्र सारा जनता के अरे विश्वभरिका के अरे जनताहरूले भनिरहेका छन् ऊ गलत छ होइन, लाटा हुन् उनीहरू, उनीहरूको कुराहरूलाई चाहिँ मार्किङ गर्ने कि नगर्ने।
के भनिरहेछन्? हो
अनि मैले चाहिँ के अरे पुलिस प्रशासनमा पढेँ, जागिर खाएँ, ठुलो पोस्टमा पुगेँ, अनि म सबै सर्वै सर्वा, अनि मेरो मात्रै कुरा ठिक हो भन्ने हुन्छ त? हामी सबैलाई चाहिँ कानुनभन्दा बाहिर गएर काम गरौँ भन्ने छैन नि। बदमासी गरौँ, रातौँ दिन झगडा गरौँ, यसरी 3-3 दिनसम्म होइन, घरै नगई नगई चाहिँ काममा इङ्गेज हौँ, यसरी तनाव डिस्टर्ब आएको आई होइन, मन छ मान्छेलाई दुःख पाऊँ, यो चाहिँ बाधाहरूमा अड्यौँ भन्ने त कसैले छैन नि त होइन। तर ल्याउने भनेको चाहिँ उहाँहरू नै हो कि। उहाँहरूले भोलि मलाई लगेर सोध्नुभयो भने पनि यो कारण चाहिँ सबैभन्दा रिजन चाहिँ तपाईँहरू नै भनिदिन्छु म चाहिँ होइन।
है
मलाई चाहिँ सोध्नुभयो भने तपाईँहरूले समन्वय गर्नु भएन होइन, जनताको समस्यालाई के अरे निवेदन दिएका समस्याहरूलाई उजुरी हालेका कुराहरूलाई चाहिँ सम्बन्धित निकायले चाहिँ उत्तिकै महत्त्वका साथ तपाईँहरूले नहेरिदिनु भएको कारणले गर्दाखेरि यो समय यत्तिको यस्तो आतङ्कित भएको हो। यसको सबैभन्दा श्रेय चाहिँ तपाईँहरूलाई जान्छ भन्छु म चाहिँ।
है। अब खासमा भन्नुपर्दा जुन चाहिँ एउटा आरोपमा चाहिँ 5 जना दिदीबहिनीहरूलाई पक्राउ गरियो, त्यसपछि अर्को 2 जना थप फेरि पक्राउ गरेर 7 जना पुगेका छन्। जस्तै तपाईँले एउटा स्टाटस लेख्नु भएको थियो क्या दिदी, जुन चाहिँ सन्जिता धमलालाई आक्रमण गर्यो रे अथवा गर्यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा, त्यो एउटा सीसीटीभी फुटेज पनि आएको छ। अब त्यो हेर्दाखेरि चाहिँ सन्जिता धमलालाई तानिएको देखियो, तर तानिएर अलिअलि यताउति गरेको चाहिँ देखियो, तर त्यहाँ कुटिहालेको चाहिँ अवस्था देखिँदैन।
छैन छैन छैन।
तर त्यसमा आक्रमणै गर्यो भनेर चाहिँ जुन खालको कुरा आउँदाखेरि र एउटा संवेदनशील क्षेत्र अस्पताल भनेर चाहिँ निकै कुरा उठिरहँदा तपाईँले एउटा गजबको स्टाटस लेख्नु भएको थियो। त्यहीँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानभित्र हानाहान होइन, त्यहीँभित्र थुप्रै खालका आन्दोलनहरू हुन्छ, त्यतिखेर चाहिँ संवेदनशील नभन्ने होइन, भन्नु खोज्नु भएको चाहिँ के दिदी यो चाहिँ?
नभन्ने। अब मैले भनेको चाहिँ एकदमै त्यो नभएका कुराहरूलाई चाहिँ जोडेर होइन, अनि कीर्ति के खालि जाली झेली कुराहरू गर्ने, अनि माथि चाहिँ प्रधानमन्त्रीको आदेश अरे, उसले यसो भन्यो अरे, अनि प्रहरीको ठुलो मान्छेले यो भन्यो अरे भनेर सबै त्यस्ता नभए नभएको कुरा जोड्ने त। यस्तै भएर चाहिँ देश बिग्रिया रहेछ कि हामीले देखेको छैन भने। धरानको बीपी मेमोरियलमा कहिलेदेखि कन्फ्लिक्ट सुरु भएको छ, कतिको राजनीति चल्छ भन्ने कुरा यहाँ हामी यहाँ कहिलेदेखिको जनता हो यहाँ, होइन? हामीले चलाएको छैन नि त, त्यहाँ बिरामी को जान्छ त त्यहाँ, होइन? अनि रातो दिन ढुङ्गा मुढा हुने, कर्मचारी तन्त्र चल्ने, अनि यो उनीहरूको माथि गर्ने, जहिले तहिले धरना बस्नुपर्ने, अनसन बस्नुपर्ने ठाउँ त्यहाँ, होइन? अनि अब अहिले अलिकति ठेलाठेल गरेर चाहिँ दिदीबहिनीहरू बिच अलिकति ठेलाठेल हुँदाखेरि चाहिँ साह्रै संवेदनशील भएको छ, होइन? साह्रै संवेदनशील ठाउँ अरे त्यहाँ, एक्सरे गर्ने ठाउँ अरे, न त्यहाँ कुटपिटै केही गरेको छ है, केही गरेको छैन। सिसिटिभी फुटेज तपाईँहरूसँग छ नि, होइन?
हो हो।
हेर्नुहोस् न, अलिक जुम गरेर हेर्नुहोस्, होइन? अनि भएको रहेछ कि रहेन रहेछ भन्ने कुरा, अनि फेरि त्यो सिर्जना कसरी भयो भन्ने कुरा आफैलाई प्रश्न सोध्नुहोस्। यो त हाम्रै कारणबाट भएको हो भनेर चाहिँ बुझ्नु पर्दैन। अनि प्रेसर दिएको छ, मसँग बन्दुक छ, मसँग चाहिँ कानुन छ भन्दैमा हुन्छ त? हामीलाई कानुन चाहिँ हामीलाई थाहा छैन। अनि त्यही ठाउँमा चाहिँ जहिले तहिले लडाइँ खेल्ने ठाउँ, अनि सानो संवेदनशील ठाउँ भयो रे, त्यही कुरामा जोड गरेको छ, तोडमोड कुरा तोडेको मोडेको छ, होइन? अर्को फुटेज ल्याएर जोडेर कीर्ति नै मात्रै क्या, कीर्ति सबै त्यही नै हो, त्यस्तै गरिरहेछ। अनि त्यसो भए त धरान के अरे उपमहानगरपालिकाको नगर प्रमुख बस्ने कार्यकक्ष चाहिँ संवेदनशील होइन त? उहाँ 3 मिनटमा मान्छे 3 मिनट 2 मिनट के अरे मेयर हर्क साम्पाङको समय लिनका लागि सेवाग्राहीले 2 मिनट समय पाउँदाखेरि उसले आफ्नो जीवन बदल्ने निर्णय लिएर जान्छ के, 2 मिनट पाउँदाखेरि हामीले देखाएको छ नि त्यहाँ, होइन? हामी त अब अहिले सँगै काम गर्ने भएकोले पनि मैले चाहिँ धेरै बुझेँ क्या, मैले त बुझेरै देखेरै भने हो यो चाहिँ। त्यो ठाउँ चाहिँ मान्छेले आफ्नो जीवन परिवर्तन गर्न सक्ने खालको ठाउँ चाहिँ 2 मिनटमा त्यो चाहिँ संवेदनशील, त्यो सेवा गरेको सयौँ हजारौँ लाम हुन्छ क्या त्यहाँ, पालै पाइरहेको हुन्छ। त्यस्तो ठाउँमा चाहिँ गएर अराजक शैलीमा गुन्डागर्दी माफिया गिरोह टाइप शैलीमा गएर चाहिँ कम्मरमा हात लाएर औँला ठडे ठडे गर्ने ठाउँ त्यहाँ चाहिँ संवेदनशील भएन अरे। अनि पुलिसले लखेटेर निकाल्यो अरे, अनि त्यसको लडाइँ खेल्ने ठाउँ त्यहाँ हो त, होइन? त्यो कुरालाई चाहिँ कन्ट्रोल गर्न नसक्ने। अनि अर्को कुराबाट अनि सबैजना मिलेर के हुँदैन यो संसारै के अरे असत्यको पक्षमा संसार लाग्दा पनि जित हुँदैन, 2-4 दिन मात्रै हो, 2-4 दिन मात्रै हो मेरो लागि चाहिँ
भनेपछि
एकदम 2-4
मेयरको कार्यकक्ष पनि त्यति संवेदनशील होइन त भन्ने तपाईँको प्रश्न।
संवेदनशील। मेरो त मलाई त हो, त्यहाँनिर मान्छेहरू आएर आफ्नो समस्या लिएर आएर के अरे नगर प्रमुखलाई आग्रह गरेर मेरो समस्याको समाधान गरिदिनुहोस्, तपाईँ चाहिँ त्यो हाम्रो नगरको पिता हो, तपाईँ बाहेक कसैले गर्न सक्नुहुन्न भनेर चाहिँ यहाँ कैयौँ सेवाग्राही आएर रोएको मैले देखेको छु कि, मेरो आँखाले देखेको छु। त्यो त्यति संवेदनशील ठाउँ हो, उसले न्याय माग्न जाने, अधिकार माग्न जाने, सबै कुरा गर्ने ठाउँ हो त्यो नगर प्रमुखको कार्यालय। अनि त्यो चाहिँ संवेदनशील नहुने। अनि बिपीको उमा चाहिँ त्यहाँ अलिकति ठेलाठेल मात्रै छ, त्यो सिसिटिभीको फुटेज हेर्दै थाहा हुन्छ क्या त्यहाँ ठेलाठेल, त्यो पनि उहाँहरूले नै बनाउनु भएको हो कारण चाहिँ, होइन?
त्यस पछाडिको एउटा भिडियो पनि सार्वजनिक भएको थियो होइन, सन्जिता धमलाको सुरक्षा गरेर जुन लाँदै गरेको होइन, त्यो भिडियो देख्दा चाहिँ कस्तो लाग्छ यहाँलाई?
लाज लागेर आउँछ, होइन? कस्ता कस्ता मान्छेले त प्रशासन चलाएका रहेछन् भन्ने खालको लाग्छ। त्यस्तो व्यक्तिलाई प्रश्रय दिने, मैले मेरै बहिनी सम्झेर हिँडाएको मान्छेलाई मैले आज इग्नोर गरिरहेको छु, होइन? म नराम्रो पक्षलाई त कहिल्यै साथ दिने पक्षमा छैन, बरु एक्लै हिँड्छु, होइन? त्यागिदिन्छु, बरु एक्लै हिँड्छु, तर म नराम्रो कुरालाई चाहिँ लिएर हिँड्दिनँ भनेर चाहिँ सँगै सुताएको चाहिँ बहिनीलाई चाहिँ मैले बहिनी सम्झेकोलाई मैले चाहिँ इग्नोर बेड सेयर गरेको बहिनीलाई त्यत्रो स्नेहता दिएको, आफ्नो प्रोग्रामहरूमा ठुल्ठुला यी धरान बनाउने चाहिँ इभेन्टहरूमा चाहिँ उसलाई कोर टिममा राखेर काम गराएको सिकोस्, मभन्दा जुनियर बहिनी हो, म जस्तै छोरी मान्छे हो, भोलि उसलाई आइभरि भइपरि आउँदाखेरि उसले पनि आफै चाहिँ गरेर चाहिँ आफ्नो खुट्टामा उभिन सकोस् भन्ने हिसाबले भनेको, ऊ त अर्का खुट्टा हिँडिरहेछ, होइन?
एउटा बेड सेयर गरेको कुरा अस्ति गर्नुभएको थियो, स्थान दिएको।
त्यस्ता व्यक्तिलाई साथ दिएर चाहिँ प्रोटेक्ट गरेर लाने हो, मान्छेको सबैको जीवन रक्षा गर्न पाइन्छ होइन। तर अब अहिले चाहिँ यो चाहिँ एकदम बिल्कुल मिलिरहेको छैन कि छैन।
है। अब अर्को कुरा चाहिँ यहाँ एउटा म जस्तै छोरी मान्छेको प्रसङ्ग आउँदाखेरि एउटा काहीँ काहीँ कुरा उठेको पनि थियो, मीना सिंह पनि छोरी मान्छे र सन्जिता धमलाको ठाउँमा रहेर हेर्दा चाहिँ अथवा त्यतिखेर चाहिँ के भन्नुहुन्छ भन्ने कुरा छ, तपाईँ के भन्नुहुन्छ?
म सन्जिता धमलाको ठाउँमा भएको भए म त्यस्तो गलतै बोल्दिनँ, म त्यस्तो खालको बिना प्रमाणको कुरा पनि गर्दिनँ होइन।
गर्दिनँ।
म अर्कालाई बचाउने जुधाउने जाली झेली कुरा गर्नु पनि गर्दिनँ, म ओभर जान्ने पनि हुँदिनँ, म सिधा मान्छे।
तपाईँले भन्नुभएको जस्तै ओभर जान्ने पनि हुँदिनँ, जान्ने त जान्ने, ओभर जान्ने
ओभर त कामै लाग्दैन, ओभर एक्टिङ गरेछ ओभर राम्रो भने चाहिँ ओभर हुने बित्तिकै नराम्रो होइन, राम्रो मात्रै राम्रो हो।
है।
त्यस्तो ओभर जान्ने पनि हुँदिनँ म, ठिक्क जान्ने हुनुपर्छ मान्छेले, किन त्यति धेरै जान्ने हुनुपर्ने होइन। म त्यस्तो हुँदिनँ, ऊ जस्तो त्यस्तो खालको मसँग छैन पनि, भित्रै मनैदेखि छैन। त्यसैले अब म र तुलना गर्ने मान्छे नै म त खराब
खासमा तपाईँले चाहिँ सुरु सुरुमा तपाईँहरूसँगको एउटा तपाईँले अघि भन्नुभयो कोर टिममा पनि तपाईँले गर्दा धेरै इभेन्ट्सहरूमा सँगै देखिएकै हो होइन, वास्तवमै सन्जिता धमलाको नेचर चाहिँ कस्तो हो कि
देखेको हो सबैलाई। मैले त्यो हामीले सँगै
सायद उसलाई जन्म दिने आमाले भन्दा धेरै बुझ्नुहुन्छ तपाईँ?
अब त्यस्तो साह्रो त नभनौँ, अब आमाले जतिको त छोराछोरीको कुरा नबुझ्लान् सायद, तर मलाई अहिले आएर चाहिँ के लाग्छ भने नि, आफन्त त मैले 25औँ वर्षसम्म पनि आफन्त भेट्न पाएको छैन, परदेशमा हुनुहुन्छ होइन, कहाँ हुनुहुन्छ।
हो
तर सबैभन्दा ठुलो चाहिँ को हुँदो रहेछ भने सँगै काम गरेर हिँड्ने सहकर्मी ठुलो हुँदो रहेछ कि। उसँग रातो दिन सम्पर्कमा बस्नुपर्ने, उसँगै हिँड्नुपर्ने, उसँगै काम गर्नुपर्ने होइन, अनि आँखा अगाडि उसैलाई देख्नुपर्ने, म उहीसँग I contact गर्ने, उसँगै हिँड्नुपर्ने भएकोले गर्दाखेरि काम गर्ने मान्छे चाहिँ ठुलो हुँदो रहेछ भन्ने कुरा मलाई लाग्यो। आफ्नो परिवारजन त कहाँ हुन्छ हुन्छ रहेछ क्या, विदेशमा पैसा कमाउन जान्छ अथवा तेह्रथुममा छ मेरो त अथवा अर्को ठाउँ छ, उहाँहरूसँग त मैले फिलिङ्सै बुझ्नु छोडिसकेँ, अहिले कुरै हुँदैन होइन। म काम गर्ने मान्छेसँग मात्रै नजिक छु। त्यो भएकोले गर्दाखेरि तपाईँले भन्नुभएको कुरा आमाभन्दा बुझ्नुहुन्छ भन्ने कुरा यो कर्मक्षेत्रमा चाहिँ म बुझ्छु नै उसलाई होइन।
है।
ऊ सानो सानो उमेरको भएको हिसाबले मैले हामीसँग काम गरिराख्दाखेरि चाहिँ राम्रै लाग्थ्यो, किनभने मेहनती पनि थियो ऊ होइन, कामहरू पनि छटछुट गरिहाल्ने, जे पनि गर्ने होइन, चिया बोक यस होइन, पाहुनाहरूलाई यसो चाहिँ हस्पिटालिटी देऊ, आउँदैछ यताउता गेस्टहरू आउँदै हुनुहुन्छ गर ल यस हुन्छ, सबै कुरा ठिक थियो। उसको बोल्न पनि सिपालु थियो, पोलाइट निटर टाइपको मान्छे होइन। त्यही भएर त मेयर हर्क साम्पाङले पनि यतिको छोरी मान्छेले चाहिँ भोलि गएर उसले केही गर्न सक्छ भन्ने विश्वासले चाहिँ उसलाई एउटा स्नेहता प्रदान गर्नुभएको हो, छोरी बराबर माया गर्नुभएको हो। त्यही भएर उहाँले बेला बेला उसलाई ऊर्जा मिलोस् भनेर चाहिँ राम्रा राम्रा शब्दहरू के अरे बोलिदिनु भएको हो नि त, कमेन्ट लेखिदिनु भएको हो होइन। त्यो उहाँको गर्लफ्रेन्डहरू लेखेको हो होइन नि, एउटा छोरी बराबरको मान्छे यतिको चाहिँ मेहनत गर्छ।
तर उसले त आरोप पनि लगायो नि,
त्यो त यो त जेको जे भन्दा पनि हुन्छ कि त्यो बोल्नेलाई त अब त्यही त लोकतन्त्र छ।
के भन्छ नि त्यति यता जा उता जा भनेर परिचालन गरेर ठेलेर उचालेपछि त है।
गरेको मात्रै हो त्यो। त्यसको त सबैभन्दा ठुलो साक्षी त म छु, किनभने मेयर हर्क साम्पाङ र सन्जिता बिचको सम्बन्ध अथवा हाम्रो सम्बन्ध के हो भन्ने कुरा चाहिँ सबैभन्दा बढीको नजिकको साक्षी चाहिँ म छु होइन। कसैले त्यो दायाँ बायाँ यसो गऱ्यो अरे, कमेन्टमा यसो ल्यायो अरे भनेर लेखेर ल्याएर त्यो टिक लाएर नदेखाउँदा हुन्छ क्या, कसले पनि पत्याउँदैन क्या त्यो। तपाईँहरूको टिक सिक लाएर रेड लाएर हानिरहन्छ नि त, हाँस पो उठ्छ क्या त्यो देखेर।
ओहो हजुर।
ऊ ल्याउने माया गर्नु पाइन्न है।
जस्तै अब अहिले त्यो चाहिँ एउटा फोटो,
मेयर हर्क साम्पाङले जनता त्यो एउटा जनताको छोरीलाई उसले चाहिँ गरेर नजिक आइरहेको छ, म पनि तपाईँकै सँगै काम गर्छु सिक्छु भनेर आएको मान्छेलाई मैले राम्रो भन्न पाउँदिनँ। मैले कतिपल्ट
त्यो एउटा फोटो भाइरल भएको छ नि, जस्तै चाहिँ कसम मेयर साहबले कमेन्ट गरेको कुरा अनि यसले गर्दा पनि एउटा चाहिँ त्यहाँनिर उनीहरूको सम्बन्धका कुराहरू गरे होला, तर त्यसको साँची छु भनिसक्नुभयो दिदीले।
म त साँची छु, कसम भन्न पाइँदैन। मैले कैयौँ पुरुषहरूलाई कमेन्टमा भनेको छु, किनभने त्यो त आत्मीयता हुन्छ एउटा होइन।
हो हो।
त्यो जब इन्टिमेट हुन्छ भने, मानौ म तपाईँसँग इन्टिमेट फ्रेन्ड अथवा फ्यामिली मेम्बर होइन छ भनेदेखि तपाईँलाई मैले कतिपल्ट भनिसकेको छु, तपाईँलाई म यसो गर्छु राम्रै देख्छु अथवा तपाईँको राम्रो काम देख्छु भनेर भन्दा कसम हो भनेर मैले भनेको छु। भन्दाखेरि चाहिँ मेयर हर्क साम्पाङले चाहिँ भन्न नपाउने भने त्यो त
र होइन, अब कस्तो खालको अवस्था सिर्जना भयो भने नि, जस्तै हिजो स्नेहता प्रदान गरेको जो सन्जिता धमला मेयर हर्क साम्पाङले आज त्यही स्नेहता प्रदान गरेको पालेको चरीले आँखा ठुङ्छ भनेको त्यस्तै
हो त, एकदम भएको एकदमै।
भयो होइन?
मेयर हर्क साम्पाङ त एकदमै सोझो मान्छे हो। उहाँलाई चाहिँ म किन राम्रो लाग्छ भन्दाखेरि उहाँको भित्र र मन र बाहिर एउटै छ। उहाँभित्र चाहिँ दुनियाँ चल खेल जाली जेली होइन गरेर बाहिर अर्कै देखाउने होइन कि उहाँ चाहिँ एकदम राम्रो लाग्छ मलाई। केही कुरामा कहिल्यै त्यो डाउट पनि लाग्दैन, त्यही स्वभाव बुझेर मनमा जे छ ठ्याक्कै भनिदियो होइन। कुनै त अब मनमा एउटा कुरा खेलाइरहेछ होइन, बाहिर अर्को दिइरहेको हुन्छ नि, त्यस्तो हुनुहुन्न होइन। त्यसैले उहाँलाई त्यो सानो केटीलाई मायाले स्नेहताले भनेका कुरालाई कसैले पनि मिसयुज नगरिदिनुहोस् भन्छु म चाहिँ सम्पूर्णलाई भन्ने हो, त्यो ठिक ठिक लाग्नु पनि पर्दैन।
सम्पूर्णलाई। हजुर। अब मिना दिदी, एउटा कस्तो अवस्था सिर्जना भयो भने धरान आज अशान्त बनिरहेको छ र यही पेरिफेरीमा रहेर हामी एकदम दुखित छौँ, चिन्तित छौँ होइन?
हो, चिन्ता लाग्छ नि।
अब त्यो पक्षको प्रमाणहरू तपाईँसँग भएको एभिडेन्सहरू हामीले कुरा गऱ्यौँ अस्ति नै, आज कुरा नगरौँ होइन? र अब आज यहाँसँग कुराकानी गर्दा धरान एउटा अशान्त बनिरहेको छ, प्रहरीको चाहिँ साँच्चै भन्नुपर्दा दादागिरी बढेकै देखियो है।
छ दादागिरी छ, हामीले त एकदमै छ।
अब सम्बन्धित अहिले हामीले हेरिरहनु भएको छ नि, सम्बन्धित प्रहरी अधिकृतहरूले यसबारेमा गम्भीर भएर सोचिदिनु होला र यो हिसाबमा चाहिँ धरपकड गर्नुहोस्, पक्रिनुहोस् सम्बन्धित मान्छेलाई, तर पक्रिँदाखेरि पनि एउटा अनुकूल समय पारेर ठुलै अपराध गरे जस्तो त्यो छापा मार्ने शैलीमा त्यो तरिकाले नगर्नुहोस् भनेर आज मीना सिंह र म दुईजनाले हामी आग्रह गर्छौँ।
हो, एकदम एकदम।
र धरानको यो जुन खालको उथल पुथल भइरहेको अवस्था र तपाईँले अस्ति पनि भन्नुभएको छ, यी नानीलाई परिचालन गरियो, व्यापक परिचालन भएको छ होइन? जस्तै यिनलाई चाहिँ जुन पुस गर्ने मान्छेहरू, पुस गर्ने त्यस्ता व्यक्तिहरू जो चाहिँ राजनीतिक दल, 5वटा राजनीतिक दल त देखियो नै होइन?
देखियो देखियो देखियो।
अब उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब उहाँहरूलाई चाहिँ मैले के भन्ने भने हरेक व्यक्ति, हरेक तपाईँहरूसँग पनि घरमा छोरी छ होला होइन, छोरी नभए बहिनी छ, बहिनी नभए दिदी छ होइन। तपाईँले आफ्नै घरको परिवारलाई, आफ्नै छोरीलाई सम्झेर पनि तपाईँको छोरीलाई, तपाईँको बहिनीलाई, तपाईँको चाहिँ महिला मेम्बरलाई होइन, घरको सदस्यलाई त्यसरी नै कसैले गलत प्रयोग गर्यो भने कस्तो हुन्छ, 10 मिनट आँखा चिम्लेर सोच्नुहोस्। तपाईँको घरको छोरीलाई त्यसरी गलत प्रयोग गर्यो भने तपाईँको घरको बहिनीलाई, सन्जितालाई जसरी तपाईँहरूले गलत प्रयोग गर्दै हुनुहुन्छ त्यसरी तपाईँको घरको छोरीलाई, बहिनीलाई, दिदीलाई, आफ्नै छोरीलाई यसो गरिदियो भने कस्तो हुन्छ भनेर आँखा चिम्लेर 10 मिनट मात्रै सोच्नुभयो भने परिणाम आउँछ, तपाईँ झस्किनुहुन्छ।
ओहो, जस्तै सन्जिता धमलालाई गरेछ, आफ्नै छोरीलाई दिदीलाई सम्झिनु पर्यो। ओहो, सन्जिता धमलालाई प्रयोग गर्ने जुन परिचालन गर्नेहरूले 10 मिनट आँखा चिम गरेर आफ्नो छोरी चेली दिदीबहिनी सम्झिनु पर्यो
10 मिनट आँखा चिम्लिनु सक्नु गर्नेहरू आँखा चिम्लेर त्यो सन्जितालाई, सन्जिता धमलालाई जसरी हामीले यो गलत प्रयोग गरिरहेका छौँ, मेरो छोरीलाई कसैले यस्तो गलत प्रयोग गर्यो भनेर 10 मिनट आँखा चिम्लेर हेर्नुहोस् होइन, कस्तो लाग्छ। त्यस पछाडि तपाईँले अनि थाहा पाउनुहुन्छ कि। त्यसैले त्यो आँखा चाहिँ चिम्लिन लाउँछु कि म 10 मिनट चाहिँ बन्द गरेर सोच्नुहोस्, आँखा चिम्लेर त्यो ठाउँमा तपाईँको छोरीलाई राख्नुहोस्, कति साह्रो बिग्रिरहेको छ क्या।
है। भोलि हो हो
सानो धोका हो घरमा एउटा के अरे परिवार, त्यसमा पनि छोरी मान्छे अझै सेन्सिटिभ हुन्छ होइन। केटाहरू जस्तो केटी मान्छे स्ट्रङ हुन सक्दैन कि त्यो शारीरिक रूपमा पनि घमण्ड गर्दैन।
किनभने महिला भएको हिसाबले भावना बुझ्नुहुन्छ,
अनि अब त्यस्तो व्यक्तिलाई तपाईँहरूले यति धेरै मिसयुज गरिराख्नु भएको छ होइन, फुर्क्याएर अथवा के के गरिराख्नु भएको छ होइन, त्यो तपाईँहरूलाई थाहा छ, तर उपयोग भएकै छ क्या, उनकै आफ्नै क्षमताले मात्र लागिरहेको छैन होइन। त्यसैले म चाहिँ त्यही भन्छु, तपाईँहरू 10 मिनट आँखा चिम्लेर तपाईँको छोरी बहिनीलाई सम्झिनुहोस् अनि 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 परिचालन गर्नुहोस्।
परिचालन गर्नुहोस्। अत्यन्त गम्भीर कुरा दिदी है।
मलाई त त्यस्तै लाग्छ। पऱ्यो घरमा मान्छे बिग्रिनु सानो धोका हो होइन। अहिले सन्जिताको परिवारलाई के घटिरहेको छ होला लक्ष्मी, मलाई तनाव भइरहेछ, यो एउटा सम्भावित मान्छे बिग्रियो भनेर म कहाँको तेह्रथुमको लिम्बुनीलाई चिन्ता हुन्छ, धरानको के अरे बाहुनीको बारेमा तेह्रथुमको लिम्बुनीलाई यति धेरै चिन्ता छ र त मैले उसलाई पटक पटक यो चाहिँ अनुरोध नै हो, मैले म आधा उमेरले सानो भएर पनि तिमीले बिग्रिनु हुँदैन, समय छ, यो कुराहरू चिन होइन भनेर पटक पटक किन भन्नु पर्दैन, ऊ बिग्रिँदा मलाई के घाटा, तर बिग्रिनु हुँदैन भन्ने कुराले मलाई चाहिँ एकदम प्रेसर दिन्छ नि त, राम्रो हुनुपर्छ, राम्रो गर्नुपर्छ भन्ने कुराले प्रेसर दिएर भने मात्रै हो कि।
यतिखेर घरमा छैनन् ऊ। हजुर,
त्यस्तै नेगेटिभ थिङ्किङ भएको भए म भन्ने थिइनँ कि।
भनेपछि आज जुन अवस्था सिर्जना भएको छ, जसरी चाहिँ सन्जिता परिचालन भइरहेको छ, परिचालन गर्ने व्यक्तिले आज तपाईँले एउटा गम्भीर कुरा उठाउनु भयो, आँखा चिम गरेर आफ्नो छोरीचेली दिदीबहिनी सम्झिनु पर्यो होइन।
त्यही नै हो, त्यही नै हो। पर हर्क साम्पाङसँग तपाईँलाई रिस उठेर सन्जिता धमलासँगलाई प्रयोग गर्न मिल्छ त होइन? त्यो त त्यही
तपाईँहरू हर्क साम्पाङसँगको विवाद र हर्क साम्पाङको इगोलाई चाहिँ सन्जितामा प्रयोग भयो
इगोलाई चाहिँ सन्जिता धमलालाई चाहिँ त्यो गलत प्रयोग गर्नुहुन्छ त? तपाईँहरू आउनुहुन्छ त हर्क साम्पाङसँग कुरा गर्नु न त, नगरपालिका खुल्ला छ त होइन, त्यहाँ आएर कुरा गर्न सक्नुहुन्छ चित्त नबुझेका कुराहरू। अनि अर्को मान्छेलाई प्रयोग गरेर तपाईँले के पाउनुहुन्छ?
है।
त्यो छोरी मान्छे बिग्रिसक्यो होइन,
अब भोलि ऊ चाहिँ कसरी चाहिँ यो समाजमा स्थापित हुन्छ त?
सारा संसारभरिका मान्छेले थुकिरहेका छन् होइन, तपाईँको छोरीलाई पनि त्यसरी नै थुक्यो भने के गर्नुहुन्छ होइन?
ओहो
यति अश्लील अश्लील वर्ड गर्छ नि मान्छेले, गलत बाटो गएपछि भन्छ नै भन्छ।
my God है।
तपाईँ भन्नुहुन्न त्यस्तो गर्यो भने कसैले गर्यो भने तपाईँ भन्नुहुन्न, म भन्दिनँ, भनिहाल्छु नि। हामी त सबै बुद्ध भएर बस्न सक्दैनौँ नि त। उसले त्यस्तो साह्रो चाहिँ गरिरहेको छ भने म बुद्ध भनेर आँखा चिम्लेर यस म त शान्ति मात्रै चाहन्छु, मलाई यहाँ कुटोस् मारोस् म त भन्दिनँ होइन।
भनेपछि आज जुन तरिकाले धरानको यो घटनाले चर्चा पाएको छ, उचाइ लिएको छ, त्यति नै सन्जिताको भविष्य
त्यो त अन्धकार छ, अन्धकार छ।
अन्धकार भइरहेछ।
चाँडै सुध्रियो भने समय पनि छ भनेको छु मैले त। भर्खर 22-23 वर्ष, 21-22 वर्ष कतिको उमेरको हो, सुध्रेर ल म आउँछु भनेर चाहिँ फेरि फर्केर आइन् भने फेरि मान्छेले विगतका कमी कमजोरीहरू भुल्छ सबै होइन। हामीले राम्रो काम गर्दै गरौँ, मानौँ मैले विगतमा केही नराम्रा काम गरेका थिएँ र आएर फेरि मैले सुधार गरेँ, माफ मागेँ, अब म राम्रो काम गर्छु भन्यो भने मान्छेको जात भनेको यति राम्रो हो है, उसले पुराना कुराहरू सबै त्यो नराम्रा कुराहरू बिर्सेर त्यही राम्रो कामलाई मात्रै देख्छ र त्यसलाई मात्रै मार्किङ गरिरहन्छ। त्यति राम्रो हो क्या मान्छे भनेको, त्यति चेतनशील प्राणी हो होइन। हामीले मान्छेले मान्छेलाई चिनेर मैले सुधार गरेर आएँ भने 2 वर्षमा सन्जिता धमलालाई फेरि एक्सेप्ट गर्छ क्या मान्छेले, स्वीकार गर्छ। आज जसले थुकेको छ नि उसलाई थुकेको छ, के के भनेको छ, मारी नै देऊ भनेको छ, देश निकाला गर, धरान निकाला गर भनेर चरित्रमाथि दुनियाँ छ होइन, मैले यसो गरेको थिएँ, तैँले उसो गरेको थिएँ होइन भनेर चाहिँ कल गल भनेर भनिरहेछ होइन।
उसको चरित्रमाथिको प्रश्न छ।
दुनियाँले त्यत्रो भनेर हामीले कमेन्ट हेरेको छौँ, उसलाई यत्रो धेरै मान्छेले नकारात्मक प्रतिक्रिया दिइराख्दाखेरि हामीलाई पनि चित्त दुख्छ नि, त्यही भएर सुध्री भने उसलाई उसले सुध्रिनुपर्छ भने।
र अब मिना दिदी अत्यन्त भावनासँग जोडिएको प्रसङ्ग उठाइदिनु भयो। एउटा जुन आँखा चिम गरेर सम्झिने कुराले मेरो चाहिँ मन छोयो होइन। र अब अन्तिममा अब यी दिदीबहिनीहरूलाई जुन तरिकाले थुनिएको छ र सन्जिता धमला र यो जुन एउटा द्वन्द्व बढेको छ, यसलाई समाधान गर्नका लागि कसले के गर्नुपर्छ र कसरी समाधान गर्नुपर्छ?
अब यस्तो गर्नुपर्छ, के गर्नुपर्छ भन्दाखेरि जसरी हामीले के अरे आज के अरे तल गएर इनरमा गएर सिडिओकोमा लगेर ज्ञापन पत्र बुझायौँ, ज्ञापन पत्रलाई सामान्य नलिदिनु होला होइन, त्यहाँ हाम्रो पनि अनुरोध थियो होइन, अनुरोध हो यो मिलौँ भन्ने होइन, यो विवादबाट चाँडै मुक्त हुन पाइयोस् र राम्रो काममा लाग्न पाइयोस् भन्ने भनेर बुझ्छ।
सिडिओ हजुर
ज्ञापन पत्रलाई पनि जसरी उजुरीलाई निवेदनलाई व्यवस्था गर्नुभएको छ त्यसरी व्यवस्था गर्नु नगरिदिनु होला होइन, हुन्छ भन्नुभएको छ उहाँहरूले। जसरी आज तपाईँहरूले सकारात्मक कुरा गर्नुभएको छ त्यही नै व्यवहारमा लागू होस् होइन, तल इनर्वामा सिडिओ कार्यालयमा पनि र यहाँ इलाका प्रहरीमा पनि जसरी सकारात्मक कुरा गर्नुभएको छ, चाँडोभन्दा चाँडो यो विवादलाई अन्त्य गर्ने, समस्याको समाधान गर्ने पक्षमै छौँ हामी भनेर भन्नुभएको छ। त्यो कुरा चाँडोभन्दा चाँडो लागू होस् र अहिले हामीलाई बोलेर सान्त्वना दिएर पठाएर तपाईँहरूले भित्रभित्र अर्कै काम गर्नुभयो भने चाहिँ फेरि परिणाम चाहिँ राम्रो आउँदैन। यो थ्रेटन दिएको होइन कि, त्यो आफै सिर्जना हुँदै जान्छ क्या, थ्रेटन दिएको चाहिँ होइन मैले चाहिँ।
के भन्नुहुन्छ? र अर्को कुरा, यो धरानमा पछिल्लो समय प्रहरीको जुन ज्याजती देखेको छ त्यो अन्त्य होस्।
ज्यादा त्यो त हट्नै पर्छ। म त अहिले नै फेरि पनि मलाई त यति साह्रो यो चाहिँ सारा कसैले मन परिरहेको छैन क्या यो। यसरी राति राति 10 बजे 11 बजे 11 बजे श्रीमान श्रीमती पनि त के अरे सँगै बेड सेयर गरेर सुतिरहेको हुनसक्छ नि, त्यति बेला छापा मार्ने यस्तो नि हुन्छ, यस्तो कानुन छ र संविधानमा छ र भने छैन नि त। एउटा टाइम हुँदैन, गम्भीर अपराध गरेको भए पनि हुन्छ।
त्यो पनि गम्भीर अपराध गरेको भए एउटा कुरा।
फेरि निर्दोषी व्यक्तिलाई त होइन पो त, निर्दोष दुःख गरेर दिनभरि दुःख गरेर आएर चाहिँ एकछिन थकाइ मेटान गरिरहेको व्यक्तिलाई त्यस्तो त्यस्तो भइरहेछ। यो चाहिँ एकदमै ज्यादती नै हो। तपाईँहरू रिसाउनुहुन्छ भने रिसाउनुहोस् होइन, भिडियो हेर्नुभयो भने देख्नुहुन्छ, देख्नुभयो रिसाउनुहुन्छ भने पनि तपाईँहरूले पनि त्यो आफ्नो त्योहरूलाई सुधार गर्नुपर्छ। जहिले तहिले हाम्रै मात्रै कमी कमजोरी देख्नुहुन्छ तपाईँहरू होइन, आफ्नो कमी कमजोरीहरू पनि चिन्नु पऱ्यो नि त, पहिचान गर्नु परेन। तपाईँहरूको शीर्ष स्थानमा रहेको चाहिँ अफिसरहरूले त्यस्तो थाहा छैन भनिराख्नु भएको छ, अनि तल्लो लेभलमा भएको चाहिँ प्रहरी प्रशासनले आफ्नो खुसीले गरिराख्नु भएको छ भने त तपाईँ कारबाहीमा पर्नुहुन्न त, भोलि माथिबाट कारबाहीमा पर्नुहुन्छ तपाईँ। त्यस्तो आफ्नो खुसी कसै राजनीतिक पार्टीले तपाईँलाई कुनै संस्थाले प्रेसर दिएर यो गर त्यो गर, व्यक्तिले के अरे पहुँचमा छु भन्ने व्यक्तिहरू हुन्छ नि त यहाँ, दुनियाँ छ नि त यहाँ होइन।
व्यक्तिले।
त्यस्ता व्यक्तिले तपाईँलाई प्रेसर दिएर चाहिँ दुःख दिन लागिरहेको छ भने तपाईँहरू पनि प्रहरी प्रशासन पनि एकदम गलत बाटोमा हुनुहुन्छ होइन। यो त मैले मात्रै होइन, आम पब्लिकको भोइस हो यो होइन। एकदमै आक्रोशमा हुनुहुन्छ यो, जति बेला भयो जहाँ पायो त्यहीँ छापा मारिराख्ने होइन, त्यो चाहिँ राम्रो भएको छैन क्या। र यो चाहिँ यसमा चाहिँ उहाँहरूले एकदमै बढी निगरानी राख्नै पर्छ।
हस्, समय दिनुभयो मिना दिदी आज समसामयिक विषयमा र धरानको गम्भीर समस्याको बारेमा कुराकानी र यहाँलाई धेरै धेरै धन्यवाद। हस्।